धरान बजार। बिहानको 9 बजेको छ, पसलहरू खुल्दैछन् बजारका। धरानको सडक बिस्तारै व्यस्त हुँदैछ। सडकपेटीमा बटुवाहरूको चहल पहल बढ्दैछ। फरक फरक व्यवसाय, कथा एउटै, जसरी हुन्छ गुजारा चलाउनै छ। धेरै गर्मी भनिन्छ धरानमा शीत कहिल्यै पर्दैन। धार्मिकता, आधुनिकता र सभ्यताको केन्द्र धरान। धर्म र आधुनिकता भिडियोले बिस्तारै चरितार्थ गर्ने नै छ। मानवीय व्यवहार र सभ्यता यस्ता साना साना असल कर्महरूले प्रमाणित गर्दछ। यहाँबाट अगाडि देब्रेतर्फको उकालो बाटो रहेछ पिण्डेश्वर जाने। धरान बजारबाट पूर्वतर्फको विजयपुर डाँडामा छन् प्राय धार्मिक स्थलहरू।
हामी अहिले पिण्डेश्वर मन्दिरमा आएको छौँ। यहाँ चाहिँ विशेष गरी साउनमा चतरा अथवा बराह क्षेत्रबाट चाहिँ जल ल्याएर चढाउने अनि त्यतिखेर चाहिँ ठुलो विशेष मेला लाग्ने गर्छ। यसको आफ्नै धार्मिक महत्त्व पनि रहेको छ। भित्र छिरौँ। यहाँबाट चाहिँ छिर्ने, म छिरौँ। यहाँबाट चाहिँ छिर्नुपर्छ भन्ने मान्यता छ। आरामले छिरिने रहेछ। झट्टै अड्के त हौ।
पूजा गर्न आएका तीर्थालुहरूको भिड छ। बसा भनिन्छ क्यारे यसलाई। भित्रको मन्दिरमा भिड छ, पूजा हुँदो रहेछ यता सायद। मन्दिरै मन्दिर सबैतिर। अष्टभुज।
साग के लाउनु भएको भाउजू?
बेलपत्र होइन?
ए बेलपत्ता पो हो, म त साग जस्तो लागेर है त। यो पूजा गर्नको लागि।
यो स्तम्भ निकै सुन्दर लाग्यो मलाई चाहिँ। साउन महिनाको सोमबार सप्तकोशी नदी र कोका नदीबाट जल ल्याएर यहाँ शिवजीलाई चढाउने चलन छ। पिण्डेश्वरको महिमा स्कन्द पुराणको हिमवत खण्डमा पनि गरेको पाइन्छ। देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको अमृतको घडा यस स्थानमा ल्याएर शिवलिङ्गको स्थापना गरिएको व्याख्या छ। यस मन्दिरमा विशेष गरी अमृतपिण्ड पिण्डेश्वरको रूपमा भगवान शङ्करको पूजा गरिन्छ। धरान विजयपुरको सबैभन्दा दक्षिणमा पर्छ यो मन्दिर। साउन महिनाको अलावा शिवरात्रि, बाला चतुर्दशी र तीजमा यहाँ विशेष मेला लाग्दछ। पिण्डेश्वरमा अखण्ड ज्योति बालिन्छ जुन कहिले निभ्नु हुँदैन। यदि अखण्ड ज्योति निभेमा रामधुनीको धुनीबाट आगो ल्याएर सल्काउनुपर्छ। रामधुनीको आगो निभे यहीँबाट लगेर आगो सल्काउने चलन छ। पिण्डेश्वरको अर्को विशेषता चाहिँ यहाँको पुरानो घन्टी हो। त्यो घन्टी कता छ खोज्दैछौँ हामी।
यहाँ पिण्डेश्वर आइसकेपछि चाहिँ हामीले बुढा सुब्बा र दन्तकाली मन्दिर अनि पञ्चकन्या मन्दिर जाने हो भने यहीँबाट बाटो छ, तल झर्नु पर्दैन बजारमा।
यताबाट हामी बुढा सुब्बा मन्दिर जान सक्छौँ भने यो बाटो जुन लेफ्टमा छ यसबाट चाहिँ हामी दन्तकाली मन्दिर पुग्न सक्छौँ। हामी पहिले दन्तकाली जाउँ है।
यता दाहिनेतर्फको बाटोबाट सिधै बुढा सुब्बा मन्दिर पुग्न सकिन्छ भने यता देब्रेतर्फको बाटोबाट दन्तकाली मन्दिर जान सकिन्छ। हामी दन्तकाली मन्दिरतर्फ अघि बढ्दैछौँ। करिब 1 किलोमिटर जति अगाडि होला दन्तकाली मन्दिर।
हामी पिण्डेश्वरबाट सिधै दन्तकाली मन्दिर आएको छौँ। दन्तकाली मन्दिरमा चाहिँ यहाँनिर पौराणिक कालमा सतीदेवीको चाहिँ दाँत पतन भएको स्थान दन्तकाली भनेर जुन हाम्रो पौराणिक कथन छ। मन्दिर अगाडि चाहिँ धेरैवटा चाहिँ यो पूजा सामग्रीका पसलहरू छन्। अब पूजा सामग्री लिएर हामी भित्र छिरौँ, पूजा पनि गरौँ।
भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा यस स्थानमा सतीदेवीको दाँत पतन भएर शक्तिपीठको रूपमा यो मन्दिरको स्थापना गरिएको मानिन्छ। यो मन्दिर चाहिँ विजयपुर डाँडाको मध्यतिर अवस्थित छ। यस स्थानको बारेमा स्वस्थानी व्रतकथामा पनि उल्लेख भएको पाइन्छ। यो स्थानमा स्वस्थानी पूर्णिमा र तीजमा विशेष मेला लाग्ने गर्दछ। यो मन्दिरभित्र सतीदेवीको दाँतको प्रतीकको रूपमा एउटा कालो प्रस्तर राखी पूजा गर्ने गरिएको रहेछ। हामी बुढा सुब्बा मन्दिरको छेउ आइपुग्यौँ। खासै चहलपहल त छैन रहेछ आज। पूजा सामग्री बेच्ने पसलहरू छन् अगाडि। यो अगाडिको गेटबाट भित्र अवस्थित छ बुढा सुब्बा मन्दिर। भित्र गाडीहरू राखिएको छ, पार्किङ त्यतै रहेछ। देब्रेतर्फ पूजा सामग्री बेच्ने पसलहरू प्रशस्त छन् होला।
हामी छौँ बुढा सुब्बा मन्दिर परिसरमा। यहाँनिर चाहिँ विशेषता अब यसको धार्मिक महत्त्व आफ्नै ठाउँमा छँदैछ। यो देखिएको जुन बाँसको चाहिँ रुखहरू, ठुटाहरू, बुट्टाहरू छन्, जुन यसको चाहिँ टुप्पा छैनन् अरे। हामीले सरसर्ती हेर्दा पनि कुनै टुप्पाहरू देखिरहेको स्थिति छैन। यो बाँसमा चाहिँ नाम लेख्ने, यो जुन युगल प्रेमीहरूले चाहिँ एक आपसको नामहरू लेख्ने चलन छ भने यहाँ चाहिँ मासतिर अथवा यो रुखहरूमा बाँसको झ्याङहरूमा चाहिँ काग पनि बस्दैनन् अरे भन्ने खालको हामीले जानकारी पाएका छौँ।
यस
हजुर, कताबाट? भित्र जानलाई त्यताबाट हो? हुन्छ।
यो बुढा सुब्बा मन्दिर किराँत र हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण मन्दिर हो। हिन्दूहरूले यहाँ किराँतेश्वरको रूपमा पूजा गर्दछन्। यस मन्दिरभित्र बुढा सुब्बाको समाधि स्थल छ। यो माटोको ढिस्का नै बुढा सुब्बाको समाधि स्थल हो। यहाँ वास्तवमा दुईवटा मन्दिर छन्। यो दक्षिणतर्फको मन्दिर हो बुढा सुब्बाको, त्यसभन्दा उत्तरतर्फको यो मन्दिर हो उनको बहिनी सुब्बिनीको। बुढा सुब्बा र उनकी बहिनी सुब्बिनी पहाडमा गुलेली र मट्याङ्ग्राले शिकार खेल्ने गर्थे रे। एक दिन उनले कागलाई गुलेली हान्दा बाँसको टुप्पोमा लागेछ। त्यस दिनदेखि बाँसको टुप्पा बढेन र विजयपुरमा काग पनि आएन रे। त्यसपछि बुढा सुब्बाले शिकार खेल्न छोडे अनि गुलेलीलाई माटोमा पुरे रे। त्यसपश्चात बुढा सुब्बाले यस मन्दिर भएको स्थानमा ध्यान गरेको मान्यता रहेछ। यस स्थानमा शनिबार विशेष भिड लाग्ने गर्छ। बुढा सुब्बा मन्दिरमा कुखुराको भाले र सुँगुरको बलि दिने चलन छ। यो देब्रेतर्फको मन्दिर सुब्बिनीको र दाहिनेतर्फको मन्दिर बुढा सुब्बाको हो। बुढा सुब्बाको मन्दिर अगाडि हाम्रो एउटा सेल्फी त आउनै पर्यो।
फाइनली गाइज हामी धरानको होइन विभिन्न मन्दिर घुमे। सुरुमा सबभन्दा पहिला पिण्डेश्वरी बाबा मन्दिर घुमे धाम, अनि त्यसपछि हामी घुमे दिन्तकाली मन्दिर, र त्यसपछि हामी घुमे बुढासुरा मन्दिर होइन। अहिले हामी तपाईँलाई धरानको ओसो पार्कमा छु र एकदमै रमाइलो भइरहेछ होइन। एकदमै आज मौसम पनि एकदमै राम्रो छ, न घाम त्यति अनि पानी पनि परिरहेको छैन, एकदमै घुम्ने मौसम छ आज। र हामी त्यही मौसमको सदुपयोग गरिरहेको छौँ एकदमै। र हामीसँग विराट कोहली स्कुलका होइन टिमै छौँ, सब सर म्यामहरू हुनुहुन्छ। र त्यही अब अझै यो ओसो पार्कको होइन अझै दृश्य तपाईँलाई हेराउँदैछु। र अब नेक्स्ट भिडियो तपाईँहरू कता आएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र त्यहीँ गएर हामी मतलब भिडियो बनाउनेछौँ। अब thank. र हाम्रो घुम्ने क्रममा हाम्रो बलु दाई पनि हामीसँग छ। एकदमै रमाइलो भइरहेछ यसरी, मतलब यति मौसम छ नि आज घुम्ने, म त भन्छु भेट टार गइहाल्नुहुन्छ।
तर के गर्ने, मान्छे हामी धेरै छु, त्यही भएर जानु पाएन।
के गर्ने, सानो भ्यान छ अनि त्यसमा 10-11 जना छौँ होइन,
10-11 होइन 10 जना छ।
त्यही 10 जना छ, तैँलाई 11 जना होला सानो बस। तर त्यही 10 जना छौँ। र त्यो भेट अलि माथि भएको कारणले गर्दा हामी माथि जान सक्दैनौँ। र हामीसँग छ पछाडि हाम्रो सिस्टर हुनुहुन्छ। सिस्टर होइन, मतलब आज खाना पनि खानुभएको छैन।
खाना किन खानु छैन, नहुने कुरा त नबोल्नु न।
ए नखाना ए खाना खानु भएको छ?
भोलि उडाउनु होला नि। खाना टन्न मामको माइतीमा गएर तिज मनाएर आएको, सबजनाले तिजको दर खाएर आएको।
ए त्यही त, तर पनि मलाई यति बिस्तारै हिँड्नुहुन्छ नि, मलाई त खानै खानु भएको छैन त्यस्तो लाग्यो कि।
ए अगाडि अगाडि हिँडेर नि पछाडिको मान्छेको कुदेर हुन्छ।
त्यसैले उहाँ जानु मुना दिदी जति खाए पनि मलाई हुन्छ नि इनर्जी आउँदैन जिउमा कि, मतलब ला खाना खाएको छैन।
ल मलाई भेट्न सक्नुहुन्छ, कम्पिटिसन हेर्नुहुन्छ?
ल ल ल ल हामी अब कम्पिटिसन गर्छौँ, हेर्दै हेर्नु होला भिडियो।
ओके, फाइनली गाइज, हामी
आज हाम्रो पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा अनि ओसोपा घुम्ने कार्यक्रम
यात्रा
कस्तो लाग्यो? कति रमाइलो हो, के हो लाग्यो मतलब?
एकदम रमाइलो,
एकदम रमाइलो भयो, रमाइलो भयो। कति ठाउँ घुम्न पायौँ, घुम्न गयौँ।
अब आउने विचार फेरि छ कि छैन?
फेरि फेरि अब समय मिले खण्डमा आइन्छ।
ए, ठिकै छ। दिपा, ल, ओके, thanks for watching.